आज चाहिँ हामी नयाँ कोर्स बुकको च्याप्टर 6 मा रहेको छङ्बोको चाहिँ 설명 गर्न गइरहेको छु हैन साथीहरू। सधैँ चाहिँ तपाईहरुलाई चाहिँ पहिला म यस छङ्बोको वर्ड मिनिङहरू राखिदिन्छु भने त्यस पश्चात चाहिँ हजुरहरूलाई चाहिँ यस छङ्बोको 설명 नेपालीमा गरेर सुनाउने छु हैन। यदि हजुरहरू चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न भने चाहिँ नबिर्सिनु होला। अब लागौँ यस छङ्बोको वर्ड मिनिङ तर्फ है त।
직장인, 직장인, कामदार। हारु, हारु, एक दिन। थेफुफुन, थेफुफुन, अधिकांश। सिजाखादा, सिजाखादा, सुरु गर्नु। छुलगुन, छुलगुन, काम सुरु। थेजुङख्योथोङ, थेजुङख्योथोङ, सार्वजनिक यातायात। इयोङहादा, इयोङहादा, प्रयोग गर्नु। खेइन, खेइन, प्राइभेट। सुङयोङछा, सुङयोङछा, कार। मेउ, मेउ, एकदम। होन्जाफादा, होन्जाफादा, भिडभाड जाम हुनु। येगिछि आन्था, येगिछि आन्था, अप्रत्याशित हुनु। अर्यउम, अर्यउम, गाह्रो। ख्यक्ता, ख्यक्ता, भोग्नु। खुने सिक्ताङ, खुने सिक्ताङ, कम्पनीको क्यान्टिन। खुन्छ, खुन्छ, नजिक। फुस, फुस, विभाग डिपार्ट। अपमु, अपमु, काम। इयागी, इयागी, गफ। ख्यङउ, ख्यङउ, अवस्था। मान्था, मान्था, धेरै हुनु। इल्बु, इल्बु, केही। खान्दानान, खान्दानान, साधारण। छुइमी ह्वाल्तोङ, छुइमी ह्वाल्तोङ, रुचिको क्रियाकलाप। छुल्गिदा, छुल्गिदा, रमाउनु। थोएगुन, थोएगुन, छुट्टी। कुत्नेदा, कुत्नेदा, सक्नु। यागुन, यागुन, रात्रिकाम। साइदा, साइदा, थुप्रिनु। फिरो, फिरो, थकान। स्थुरेसु, स्थुरेसु, तनाव। फुल्दा, फुल्दा, हटाउनु। थिमवखु, थिमवखु, टिमवर्क। थाजिदा, थाजिदा, बलियो बनाउनु। साङसा, साङसा, सिनियर। थोङन्यो, थोङन्यो, सहकर्मी। होएसिक, होएसिक, कम्पनी पार्टी। छासिन, छासिन, आफू आफ्नो। खनगाङ, खनगाङ, स्वास्थ्य। खेबाल, खेबाल, विकास। हाक्वन, हाक्वन, इन्स्टिट्युट।
थानिदा, थानिदा जाने आउने गर्नु। हामीले चाहिँ च्याप्टर 6 मा रहेको छङ्बोको वर्ड मिनिङहरू पनि पढिहाल्यौँ हैन साथीहरू। अब चाहिँ तपाईहरुले यो वर्ड मिनिङहरूलाई चाहिँ राम्रोसँग याद गर्नुहोला हैन, र एकचोटि चाहिँ त्यो छङ्बो पढेर चाहिँ बुझ्न ट्राई गर्नुहोला। अब चाहिँ हजुरहरूको लागि म च्याप्टर 6 को छङ्बोले चाहिँ के भन्न खोजेको हो भन्ने कुरा नेपालीमा भन्छु है त।
한국의 직장인들은 대부분 9시에 일을 시작합니다. 출근할 때는 지하철이나 버스와 같은 대중교통을 이용하기도 하고 개인 승용차를 이용하기도 합니다.
कोरियाको कार्यस्थलका कर्मचारीहरू प्राय जस्तो 9 बजे काम सुरु गर्छन्। काममा जाने बेलामा भूमिगत रेल अथवा बस जस्ता सार्वजनिक यातायात प्रयोग गर्ने पनि गर्छन् अनि व्यक्तिगत गाडीलाई प्रयोग गर्ने पनि गर्दछन्। कोरियामा चाहिँ काम कति बजे सुरु गर्ने रहेछन् त साथीहरू? 9 बजे चाहिँ काम सुरु गर्ने रहेछन् र काममा जाने बेलामा चाहिँ कोही चाहिँ भूमिगत रेल, कोही चाहिँ बस जस्ता सार्वजनिक यातायात चढ्छन् भने कोहीसँग चाहिँ अब प्राइभेट गाडी हुनेहरू चाहिँ प्राइभेट गाडीको प्रयोग गरेर पनि जाने गर्दा रहेछन्।
출퇴근 시간에는 교통이 매우 혼잡하여 예기치 않은 일로 어려움을 겪기도 합니다.
काममा जाने र फर्कने समयमा सवारी साधन अत्याधिक भिडभाड हुने भएर अप्रत्याशित कामले गाह्रो कुरा भोग्ने पनि गर्छन्। अब काममा जाने र फर्कने समयमा त हैन गाडी एकदम भिडभाड हुने भयो। अब त्यो भिडभाड भएको कारणले चाहिँ कहिलेकाहीँ चाहिँ गाह्रो कुराहरू पनि भोग्नु पर्ने रहेछ हैन त।
점심은 보통 12시에서 1시 사이에 구내식당에서 먹는데 구내식당이 없으면 회사 근처의 식당에서 먹습니다.
दिउँसोको खाना चाहिँ प्राय 12 बजेबाट 1 बजेको बीचमा कम्पनीको क्यान्टिनमा खान्छन्। कम्पनीको क्यान्टिन छैन भने कम्पनी नजिकैको रेस्टुरेन्टमा खान्छन्। कोरियामा चाहिँ दिउँसोको खाना कतिखेर खाने रहेछन् त साथीहरू? 12 बजेदेखि 1 बजेको बीचमा चाहिँ उनीहरूले दिउँसोको खाना खाने रहेछन्। अब कम्पनीमा क्यान्टिन छ भने कम्पनीको क्यान्टिनमा खाने गर्छन्, कम्पनीको क्यान्टिन यदि छैन भने चाहिँ कम्पनीको नजिकैको रेस्टुरेन्टमा गएर खाने गर्दो रहेछन् हैन त।
점심은 같은 부서의 사람들과 회사에서 하지 못한 업무 이야기도 하면서 함께 먹는 경우가 많습니다. 일부 직장인들은 점심시간을 이용하여 간단한 취미 활동을 즐기기도 합니다.
दिउँसोको खाना चाहिँ एउटै विभागको मानिसहरूसँग कम्पनीमा गर्न नसकेको कामहरूको कुराकानी गर्दै सँगै खाने अवस्था धेरै हुन्छ। केही कर्मचारीहरू चाहिँ दिउँसोको खाना खाने समयलाई प्रयोग गर्दै साधारण खालका रुचि क्रियाकलापहरूबाट रमाउने पनि गर्दछन्। अब दिउँसोको खाना खाने बेलामा चाहिँ एउटै डिपार्टका साथीहरू हैन सहकर्मीहरू चाहिँ सँगै बसेर चाहिँ खाने गर्दछन्। त्यो खाने बेलामा चाहिँ उनीहरू अब कम्पनीमा गर्न नसकेका कामहरूको कुराकानी गर्दै खाने गर्दा रहेछन् हैन। र केही कर्मचारीहरू चाहिँ अब खाना खाने समय, दिउँसोको खाना खाने समयलाई चाहिँ प्रयोग गर्दै चाहिँ आफूलाई मनपर्ने क्रियाकलापहरू, रुचिका कामहरू चाहिँ गरेर रमाउने पनि गर्दा रहेछन्।
퇴근은 대부분 6시에 하지만 일을 다 끝내지 못했을 때는 야근을 합니다. 퇴근 후에는 쌓인 피로와 스트레스를 풀고 팀워크를 다지기 위해 상사나 동료들과 회식을 할 때도 있습니다.
कामबाट छुट्टी चाहिँ प्राय 6 बजे भए तापनि काम सबै नसकिएको बेलामा रात्रि काम, नाइट ड्युटी गर्छन्। कामबाट छुट्टी भएपछि थुप्रिएको थकाइ, तनावलाई हटाएर टिमवर्क बलियो बनाउनको लागि सिनियर अथवा सहकर्मीहरूसँग कम्पनी पार्टी गर्ने पनि गर्दछन् हैन। अब कोरियाको कामबाट छुट्टी हुने समय चाहिँ कति हो त साथीहरू? 6 बजे चाहिँ प्राय जस्तो काम सकिने भयो। अब कहिलेकाहीँ चाहिँ 6 बजे काम नसकिएर केही काम धेरै भएको बेलामा चाहिँ नाइट ड्युटीहरू पनि गर्ने अवस्था हुन्छ हैन। र कामबाट छुट्टी भइसकेपछि चाहिँ अब कति थकाइ लागेको हुन्छ हैन, त्यो थकाइ तनाव सबलाई हटाएर चाहिँ टिम वर्क चाहिँ बलियो बनाऊ भनेर चाहिँ अब सिनियर सहकर्मीहरूसँग चाहिँ कम्पनी पार्टीहरू पनि गर्ने गर्दा रहेछन् है त।
어떤 사람들은 출근 전이나 퇴근 후에 자신의 건강을 위해 운동을 하거나 자기 개발을 위해 외국어 학원에 다니기도 합니다.
केही मानिसहरू चाहिँ काममा जानु अघि अथवा कामबाट छुट्टी भएपछि आफ्नो स्वास्थ्यको लागि व्यायाम गर्ने अथवा आफ्नो विकासको लागि विदेशी भाषा सिकाउने इन्स्टिट्युट पनि जाने गर्दछन्।
अब कोही कोही मानिसहरू चाहिँ आफू स्वस्थ रहनको लागि चाहिँ अब काममा जानुभन्दा अगाडि कामबाट आएपछि चाहिँ व्यायामहरू जस्तो गर्ने क्रियाकलापहरू चाहिँ गर्ने रहेछन् हैन। कोही चाहिँ अब भाषा कमजोर होला, भाषा अब एकदम बलियो भयो भने त आफ्नो विकास हुन्छ, भाषा जति राम्रो भयो त्यति राम्रो हो हैन साथीहरू। त्यो भाषा सिक्नको लागि चाहिँ भाषा सिकाउने इन्स्टिट्युटहरूतिर जाने पनि गर्दा रहेछन् है त। अब यस च्याप्टरबाट चाहिँ हामीले के बुझ्यौँ त साथीहरू, कोरियाको काम सुरु हुने समय चाहिँ 9 बजे रहेछ हैन। र अब 9 बजे काम सुरु हुन्छ भने दिउँसोको खाना चाहिँ उनीहरूले 12 बजेदेखि 1 बजेको बिचमा खाने रहेछन् हैन। र कामबाट छुट्टी हुने समय चाहिँ 6 बजे रहेछ। कहिलेकाहीँ चाहिँ नाइट ड्युटी गर्नुपर्ने अवस्था पनि हुँदो रहेछ हैन। अनि कामबाट छुट्टी भएपछि चाहिँ कहिलेकाहीँ चाहिँ थुप्रिएका थकाइ तनावलाई हटाउनको लागि चाहिँ उनीहरूले होएसिक कम्पनी पार्टी पनि गर्ने गर्दा रहेछन्। कोही कोही मानिसहरू चाहिँ काममा जानु अघि र कामबाट सकिएपछि चाहिँ उनीहरूले आफ्नो स्वास्थ्यको लागि चाहिँ उनीहरू व्यायाम गर्ने अथवा आफ्नो विकासका लागि चाहिँ भाषा सिक्ने इन्स्टिच्युटहरूमा पनि जाने गर्दा रहेछन् हैन त। I hope हजुरहरूलाई चाहिँ अब यस च्याप्टर 6 मा रहेको छङ्बोमा चाहिँ केही प्रब्लम छैन जस्तो लाग्छ हैन। I hope हजुरहरूले बुझ्नुभयो होला। अब जाने बेलामा चाहिँ हजुरहरूले हाम्रो भिडियोलाई अझै पनि लाइक गर्नुभएको छैन भने चाहिँ प्लिज लाइक गरिदिनु होला र हजुरलाई कस्तो लाग्यो भनेर कमेन्ट गर्न भने पनि नबिर्सिनु होला हैन। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिन भने चाहिँ नबिर्सिनु होला। फेरि पनि हजुरहरूको लागि अर्को च्याप्टरको भिडियो लिएर आउने नै छु। त्यतिसम्मको लागि चाहिँ हस्त बाई, खामसाहम्निदा।